सूचनाको आधार न्युज नेपालको समाचार।
राजनीतिक दलका नेता तथा विश्लेषकहरुले अबको राजनीति सहमतिकै आधारमा सञ्चालन हुनुपर्नेमा जोड दिनुभएको छ। राजधानीमा आयोजित अन्र्तकृयामा बोल्दै राजनीतिक विश्लेषक निलाम्बर आचार्यले सबै पार्टीहरूले आधारभूत सहमति गरेर सहकार्यको नयाँ आधारमा अगाडि बढ्नुपर्ने बताउनु भएको हो। त्यसो हुन नसके नयाँ बन्ने संविधान छोटो समयमै विवादास्पद हुने उहाँको ठहर थियो।
संविधान निर्माण गर्ने संविधान सभा हो भने त्यहाँ बहुमत होस्, अत्यधिक बहुमत होस्, के होस्, सबैको सहमति साथ गर्नुपर्छ। सबैलाई समेट्न सकेन, सबैको सहमति निर्माण गर्न सकेन भने भोलिको संविधान फेरि विवादग्रस्त हुन जान्छ। त्यसैले सबैको विचार समेत सहमति समेट्ने प्रक्रिया त संविधान सभाको स्वतः प्रक्रिया।
संविधान निर्माण गर्दा सबैको परामर्श लिएर अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउँदै आचार्यले माओवादीले लोकतन्त्रसँग मेल नखाने सैन्यवादी सबै संरचना विघटन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा माओवादीका नेता खेमलाल देवकोटाले सहमतिको वातावरण र माओवादी नेतृत्वको विकल्प नभएको धारणा राख्नु भएको थियो।
नेकपा माओवादी पार्टी लार्जेस्ट पार्टी भएको छ, उसको नेतृत्वको पनि विकल्प देखिँदैन। उसको नेतृत्वमा राजनीतिक सहमति अहिलेको नेपाली जनताको जनादेश। अब यो जनादेश यदि वास्तविकता यही हो भने मेजोरिटेरियन मोडेलका कुराहरूलाई तर्कका रूपमा, छलफलका रूपमा ल्याउनै हुँदैन त म भन्दिनँ, तर त्यो विषयवस्तुलाई समातेर हिँड्न हुँदैन।
संविधानमै सहमतिको व्यवस्था राखिएको र त्यसलाई जनताले अनुमोदन गरिसकेकोले त्यसको विकल्प नभएको देवकोटाको धारणा थियो। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।